सबै भावी राष्ट्रसेवीहरूमा नमस्कार। कस्तो छ हालचाल? आशा गर्दछु तपाई होला आरामै र तपाईको तयारी चलिरहेको होला राम्रै। लिएर आइसकेको छु म अल्फाबेट क्लासिफिकेसन्सको पार्ट 3, जो कि यसको हुनेवाला छ लास्ट पार्ट। यसमा हामीले गर्नेवाला छौँ प्र्याक्टिस, ठिक छ? यसमा हामीले प्र्याक्टिस गर्नेवाला छौँ। सो आफ्नो कपी कलम लिएर बसिहाल्नुहोला, किनकि क्वेसन्सहरूमा म त तपाईको गरे पश्चात नै म गर्नेवाला छु। अनि म पूर्ण विश्वास छु तपाई एकदमै जति मैले पढाएको छु त्यसलाई रिभिजन गरेर यो क्लासलाई हेर्नु भइरहेको होला, किनकि बिना रिभिजनको यो क्लास नहेर्नु होला, ठिक छ? ओके, भने सुरु गरिदेऊ आजको क्लासलाई। ल, यो आइसक्यो तपाईहरूको समक्ष पहिलो चारवटा प्रश्न। तपाईँ हेर्नुहोस्, आज प्र्याक्टिसको क्लास हो, सबै तपाईँ गर्नुहुन्छ, म पछि पछि गर्छु, ठिक छ? ल, आगे चलो त याद आइरहेको छैन। आगे आगे चलो तुम पछि पछि हित मितवा। भयो सबैजनाको रोकेर प्रयास गर्नुभयो। ल, अब हेर्नुहोस्, हेर्ने बित्तिकैमा हामीलाई लाग्यो बिवाई बेबी अपोजिट लेटर हो, इभी गाडी अपोजिट लेटर हो, एफयु फ्लू अपोजिट लेटर हो, आइआर इन्भर्टर अपोजिट लेटर हो। तर यसमा अपोजिट लेटर हामीले हेर्न सकिरहेको छैनौँ। सो हाम्रो सही एन्सर के भइहाल्छ? अप्सन बी भइहाल्छ। त्यस्तै यसमा हेर्नुहोस् त, आइआर इन्भर्टर, एफयु फ्लू, इभी गाडी, युटी यो त छैन, यो हाम्रो अपोजिट लेटर छैन। DW dew, GT great, JQ joke, HS has, सबैको सबै के हो? एकअर्काको अपोजिट लेटर हो। तर यसमा एउटा यो जुन छ नि, तेस्रो र दोस्रो र चौथो एकअर्काको अपोजिट लेटर छैन। बाँकी सबमा के छ? पहिलो तेस्रो एकअर्काको अपोजिट हो, दोस्रो चौथो एकअर्काको अपोजिट हो। तर यसमा यो फलो भइरहेको छैन भने समूह नमिल्ने हाम्रो के भयो? अप्सन बी भयो। ओके, यो क्वेसनमा के भनिरहेको छ हेर्नुहोस् त, डिएफबिजी अपोजिट लेटर, आइकेजिएम अपोजिट लेटरमा त आधारित यो क्वेसन छैन। ओके, सो हामीले के गर्छौँ अब पोजिसनल डिफरेन्समा हेर्छौँ। अब हेर्नुहोस् त, नजिक नजिकमा छ। सो 4 6 त प्लस 2, 6 त 2 त माइनस 4, 2 अनि 7 त प्लस 5। ओके, 9 11 त प्लस 2, 11 अनि 7 त माइनस 4, अनि 7 अनि के छ 13 भने प्लस 6। ओके, त्यस्तै हामीले कति छ यो 19 21 प्लस 2, 21 17 माइनस 4, 17 अनि यो के छ 22 plus 5। Okay nice, okay nice. 13 2 15, 15बाट अब 11 त माइनस 4, 11 अनि 16 त प्लस 5। अब हेर्नुहोस्, यतिबाट नै हामीले केही दिमागमा आइसक्यो, प्लस 2 माइनस 4 प्लस 5। यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ। पाँचजनामा तिनजनामा यो भेटिसक्यो भने यो चेक गर्न आवश्यकता छैन हामीले। पाँचजनामा तिनजनामा एउटा यो प्याटर्न भेटिरहेको छ, ठिक छ नि। सो हाम्रो सही एन्सर मोस्ट प्रोभाब्ली हाम्रो यो छ, तैपनि हामीले यसलाई चेक गरिहालौँ। यो 22 हो अनि यो के हो? 24 हो, राइट? प्लस 2 24 अनि यो 20 हो, मतलब माइनस 4, अनि 20 छ अनि 25 छ भने प्लस 5 हो। हाम्रो यो सही एन्सर रहेको रहेछ। ल, यसलाई गर्नुहोस् त, तलवाला मास्टर गरिलिएको छ। ओके, अपोजिट लेटरको केस बनिरहेको छैन। ओके, भने हामीले के गर्छौँ, अनि नजिक नजिक छ, 1 3 प्लस 2, 3 अनि 8 प्लस 5, 8 अनि 9 प्लस 1। ओके ओके, 4 6 प्लस 2, 6 11 त प्लस 5, 11 12 प्लस 1, यो कति छ? 13 14 त प्लस 1, 14 अनि यो कति छ? 19 प्लस 5, अनि 19 अनि यो कति छ? 20 प्लस 1। ओके, यो अलिकति फरक आएको छ। 15 17 प्लस 2, 17 22 प्लस 5, 22 23 प्लस 1, 16 18 प्लस 2, 18 23 प्लस 5, 23 अनि 1 24। हामीले के भेटायो कि प्लस 2 प्लस 5 र प्लस 1 को प्याटर्न सबैमा कमन छ, तर यसमा चाहिँ छैन। यसमा यो हेर्नुहोस् त प्लस 1 आएको छ, बाँकी सबैको सुरु सुरुमा प्लस 2 प्लस 2 प्लस 2 प्लस 2 भएको छ, तर यसमा छैन। त समूह नमिल्ने हाम्रो के भयो? सी अप्सन भयो, ठिक छ। स्क्रिनसट लिइहाल्नु।
ल यो आइसक्यो तपाईहरुको समक्ष अर्को चारवटा प्रश्न, रोकेर प्रयास गरिहाल्नुहोस्, ठिक छ। ओके बाबा, अपोजिट लेटर त हामीलाई हेरिरहेको छैन। सो हामीले यो नजिक नजिक पनि छ भने के गर्छौँ, यसरी गर्छौँ हामीले पोजिसनल डिफरेन्स 22 25 प्लस 3, 25 24 माइनस 1, 24 23 माइनस 1, 16 19 प्लस 3, 19 18 माइनस 1, 18 1 घट्यो भने 17 है। 3 7 प्लस 4, 7 अनि 2, 7 5 त माइनस 2 अनि 5 6 त प्लस 1। Okay nice, okay nice. 10 13 plus 3, 13 12 minus 1 अनि 12 अनि 11 माइनस 1। ओके, के हेर्न सक्नु भइरहेको छ तपाईँले कि प्लस 3 माइनस 1 यी तिनजनामा त छ त यसमा छैन, समूह नमिल्ने अप्सन सी भइसक्यो। यसलाई गर्नुहोस्, यो पनि अपोजिटको त छैन भने नजिक नजिक पनि छ भने यसरी गरौँ। 16 18 प्लस 2, 18 22 प्लस 4 अनि 22 24 प्लस 2, राइट राइट। 13 17 प्लस 4, 17 अनि 20 प्लस 3, 20 22 प्लस 2, 4 8 प्लस 4, 8 अनि 11 प्लस 3, 11 13 प्लस 2। यसमा हेरिहालौँ त के यहीँ त रिपिट भइरहेको छ कि छैन। 2 6 प्लस 4, 6 9 प्लस 3, 9 11 प्लस 2। ओके, सो अब हेर्नुहोस् त कुन छ हाम्रो यो, हेर्नुहोस् त बाँकी सबैमा के छ प्लस 4 प्लस 3 प्लस 2, यो सबैमा यो तिनजनामा छ तर यो यसमा चाहिँ छैन। हाम्रो सही एन्सर अप्सन ए भयो। ल यसलाई गर्नुहोस् त, सिएफजेएनएस अपोजिटवाला त छैन छैन, नजिक नजिकमै छ 6, 3मा 3 जोड 6 6, 6 अनि 10 त प्लस 4 नाइस, 8मा 3 जोड 11, 11मा 8 जोड्छौँ भने 19, 13 16 प्लस 3, 16 23 प्लस 7, 14 18 प्लस 4, 18 अनि 7 25। ओके, अब हेर्नुहोस् त के हामीले भेटाउन सकिरहेको छौँ। अब हेर्नुहोस् एउटा एउटा त कमन भेटाउन सकिरहेको छौँ, प्लस 3 प्लस 3 प्लस 3, तर यसमा सुरुमा प्लस 3 छैन, बाँकी एउटा त सबैमा बेग्ला बेग्लै नै छ। अनि हाम्रो अप्सन नम्बर डी के भइहाल्छ, सही एन्सर भइहाल्छ। प्रश्नहरू यस सबै गराइ नै सकेको छु। ओके, यसलाई हेर्नुहोस्, अपोजिट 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 त छैन छैन। ओके, अब यहाँ ध्यान दिनुहोस् त, अलिकति फोकसमा हेर्नुहोस् तपाईँ। यो छ 24, यो छ 7, एकदम टाढा टाढा हेर्नुहोस् त, यो 5 छ, यो 24 छ, एकदमै टाढा टाढा, 16 3 एकदमै टाढा टाढा भने नजिक नजिकमा जानु सोच्नु होला, ठिक छ। यो 24मा पर्छ, यो 26मा पर्छ भने प्लस 2, 16मा पर्छ, 17मा पर्छ प्लस 1, 12मा पर्छ, 14मा पर्छ प्लस 2, 2मा पर्छ, 4मा पर्छ, 6मा पर्छ प्लस 2। अब हेर्नुहोस् त यहीँबाट हामीले निस्काउन सक्यौँ कि सकेन कि प्लस 2 प्लस 2 प्लस 2, तर यसमा भइरहेको छ प्लस 1। यसमा पनि हेरिहालौँ, 7 5 त माइनस 2, 3 1 त माइनस 1, माइनस 2 हुन्छ आज। ल 11 9 माइनस 2, 23 अनि 21 माइनस 2, सबमा त तल त सेमै छ, तर माथिवालामा हेर्नुहोस् त प्लस 2 प्लस 2 प्लस 2, तर एउटा यो के बनायो यसलाई समूह नमिल्ने बनायो। अप्सन बी हाम्रो सही एन्सर भयो। स्क्रिनसट लिइहाल्नुहोस् त्यो गेट। ल यो आइसक्यो तपाईँहरूको समक्ष चारवटा अर्को प्रश्न, गर्नुहोस् त भयो, रोकेर प्रयास गरिहाल्नुहोस्, ठिक छ। बिडिआई अपोजिटको त छैन, ओके बिडिआई नजिकै त छ, 2 एड भइरहेको छ यहाँ, 4 अनि 5 9, ओके 8 11 प्लस 3 11 अनि 1 त यो त माइनस 10 भयो। ओके बाबा, यो कति भइरहेको छ 12, यो 13 प्लस 1 13 15 प्लस 2। अब हेर्नुहोस् तिनवटा, हेर्नुहोस् पाँचजना मध्ये तिनवटा के हो बहुमत हुन्छ। अब हेर्नुहोस् बहुमतमा हामीले के हेर्न सकिरहेको छौँ, कुनै एउटा पनि जसरी यहाँ प्लस 2 छ त यहाँ प्लस 3 छ, यहाँ प्लस 1 छ, सेम छँदै छैन, यहाँ प्लस 5 छ, यहाँ माइनस 10 छ, प्लस 2, मतलब केही भइरहेको त छैन यहाँ। ओके बाबा, ओके बाबा। सो यति बेला हामीहरूले के सोच्छौँ, नजिक नजिकको हिसाबले सोच्छौँ त। हेर्नुहोस् त यो नजिक नजिकमा यसमा के छ त कति छ त 4 अनि 9 प्लस 5, यसमा को नजिक छ यहाँ त प्लस 3, यहाँ को नजिक छ यो सबै त नजिक नजिक नै छ। ओके ओके, यसलाई हेरौँ त 13 2 15, कुनै पनि एउटा प्याटर्न बन्न सकिरहेको छैन हाम्रो। सो हामीले यताबाट कन्क्लुजन के निस्काउँछौँ कि हाम्रो अपोजिटको छैन, यो के पोजिसनल डिफरेन्सको छैन, अपोजिटको त हेर्ने बित्तिकै हामीलाई लाग्यो कि छैन।
सो यति बेला हामीले अब भवेल कन्सोनेन्टमा सोच्नुपर्छ। हेर्नुहोस्, जुन साथीहरूलाई डाइरेक्टली हेरिन्छ भने त्यसको लागि त एकदम ठिक छ। ल, यसमा आई छ, यहाँ ए छ, यहाँ ओ छ, यहाँ यु छ, राइट। त यसमा भवेल लेटर छैन। यो सबै के हो एउटा भवेल लेटर हो, यो सबै के हो एउटा भवेल लेटर हो, तर यसमा भवेल चाहिँ छैन। सो हाम्रो सही एन्सर के भयो? अप्सन भयो, ठिक छ। ल हेर्नुहोस् त, यसमा एक EWPNT अपोजिटको छैन, टाढा टाढा पनि छ, यो त टाढा छ त यसको नजिक छ भने सही हो। 1 5 प्लस 4 11 अनि 23, यो त धेरै टाढा भयो, तै पनि 12 एड गर्नुपर्छ। 16 20 प्लस 4 ओके, यो 14 अनि 21 नजिकमा कति छ? प्लस 7। LU 12 9 21 3 6 plus 3, तिनवटामा चेक गर्यो, पाँचजनामा तिनजना के हुन्छ? बहुमत हुन्छ। अब हेर्नुहोस् त, प्लस 4 प्लस 4 प्लस 9 आइरहेको छैन। एउटा अर्को चेक गरेर हेराइदिइरहेको छु। 8 13 प्लस 5 10 24 प्लस 14। अब हेर्नुहोस् न, न तल कुनै एउटा प्याटर्न बनिरहेको छ, न माथि कुनै प्याटर्न बनिरहेको छ। मतलब हामीहरूले केही अर्को कुरा सोच्नुपर्छ। के सोच्नुपर्छ? भवेल कन्सोनेन्ट सोच्नुपर्छ, रिपिटेड लेटर सोच्नुपर्छ कि कुनै लेटर रिपिट त भइरहेको छैन, भवेल कन्सोनेन्ट सोच्नु। यो भवेल एउटा भयो, यसमा पनि एउटा भवेल छ, यसमा पनि एउटा भवेल छ, तर यसमा एउटा पनि भवेल छैन, यसमा पनि एउटा भवेल छ। यो मात्र के हो, यसमा भवेलै छैन, बाँकी सबमा एउटा एउटा भवेल छ, यसमा भवेल नै छैन भने हाम्रो अप्सन डी सही एन्सर भयो। यसलाई गर्नुहोस्। अब हेर्नुहोस्, यसलाई त हामीले डाइरेक्टै यो सबैमा हेर्न सकिरहेको छ। यसमा एउटा, किनकि तिन तिनवटा लेटर छ नि, चार पाँचवटा लेटरमा हेर्नमा हामीले गाह्रो हुन्छ, तर यो तिन तिनवटा लेटर छ। यसमा एउटा भवेल छ, यसमा दुईवटा भवेल छ, एउटा भवेल, एउटा भवेल, एउटा भवेल। ओके बाबा, सो हाम्रो सही एन्सर के भइहाल्छ? अप्सन बी भइहाल्छ। यसमा एउटा भवेल, यसमा दुईवटा भवेल, यसमा एउटा भवेल, यसमा पनि एउटा भवेल र यसमा पनि एउटा भवेल। यसमा मात्र के छ कि दुईवटा भवेल छ। अब यसलाई हेर्नुहोस्, यो त एकदम के म भनौँ, यसभन्दा साधारण प्रश्न, संसारकै साधारण प्रश्न छ यो। ऱ्याट, स्याट, क्याट, म्याट तर गेट, सबैको बिचमा ए ए ए ए छ, तर यसमा के छ? लास्ट बिचमा ई छ। सो हाम्रो सही एन्सर के भइहाल्छ? अप्सन ई। समूह नमिल्ने के भइहाल्छ? अप्सन ई भइहाल्छ। स्क्रिनसट ल्याउनुहोस्। ल, यो आइसक्यो तपाईँहरूको समक्ष प्रश्न, गरिहाल्नुहोस्। लास्ट चारवटा प्रश्न छ। ओके, सो तपाईँहरूले केही नोटिस गर्न सक्नु भइरहेको छ, यसको दोस्रोमा छ, यो तेस्रोमा छ, यो दोस्रोमा छ, तेस्रोमा छ, दोस्रोमा छ, मतलब यहाँ त तेस्रो दोस्रोबाट एन्सर गर्न सकिरहेको छैनौँ। तर एउटा कुरा हामीले हेर्न सकिरहेको छौँ, यसमा भवेल, यसमा भवेल, यसमा भवेल, यसमा भवेल, तर यसमा के छ? कन्सोनेन्ट। कन्सोनेन्ट। यो सानो लेटर के छ? कन्सोनेन्ट छ, तर यो भवेल छ, यो पनि भवेल छ, यो पनि भवेल छ, यो पनि भवेलै भवेल छ। यसमा मात्र एउटा जुन स्मल लेटर कन्सोनेन्ट रहेको छ। यसलाई हेरिहाल्नुहोस्, यो पनि सानो लेटर र क्यापिटल लेटरकै गेम चलिरहेको छ। ओके, GIEHM, मतलब दुईटामा भवेल, बाँकी तिनवटामा कन्सोनेन्ट, मतलब यहाँबाट एन्सर गर्न सकिरहेको छैनौँ। तर एउटा फोकस गर्नुहोस् त, यसको जुन छ स्मल लेटर 1 2 3 तेस्रोमा आइरहेको छ, 1 2 3 तेस्रोमा आइरहेको छ, 1 2 3 तेस्रोमा आइरहेको छ, 1 2 3 4 यसको चौथोमा आइरहेको छ, तेस्रोमा आइरहेको छ, राइट। सो हाम्रो सही एन्सर के हुन जान्छ? यो हुन जान्छ कि यसको स्मल लेटर चौथोमा आइरहेको छ। ओके, ल यसलाई गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्। हेर्नुहोस्, यस्तो क्वेसन आउने बित्तिकै तपाईँले कसरी सोच्नुपर्छ? हेर्नुहोस्, यस्तो क्वेसन आउने बित्तिकै सबैजना डराइन्छ, यसमा के भइरहेको छ भने यस्तो हेर्नुहोस् त, यो एउटामा कतिवटा 3 3 6वटा लेटरको ग्रुप छ। अब यसमा त हामीले यसरी त सोच्दैनौँ कि यो 4 24 प्लस 20 यसरी जान्छौँ भने हाम्रो धेरै टाइम गइहाल्छ। सो यस्तो अलिकति बढी लेटरहरूको ग्रुपवाला क्वेसन सोधिदियो नि, तपाईँ के सोच्नुहोला, जसरी यो 5जना छ, 5जना मध्ये पहिला त हेरिहाल्नु होला कि कतै यो अपोजिट लेटरहरूको सबै 4जनामा अपोजिट लेटरको ग्रुप हो र एकजनामा अपोजिट लेटरको ग्रुप छैन, यो हेरिहाल्नु होला, ठिक। यो नभएकोमा भवेल कन्सोनेन्ट हेर्नु होला कि 4जनामा एउटा पनि भवेल लेटर छैन र एउटामा एकवटा भवेल लेटर छ। यसको उल्टो पनि हुनसक्छ कि 4जनामा एक एकवटा भवेल लेटर हो, यसमा त्यो छैन, एउटा पनि भवेल लेटर छैन। अरू के सोध्न सक्छ कि 4जनामा दुई दुईवटा भवेल लेटर हो, र एकजनामा एउटा मात्र भवेल लेटर हो। यसको उल्टो पनि सोध्न सक्छ कि चारजनामा एउटा एउटा भवेल लेटर हो र एकजनामा दुईवटा भवेल लेटर हो। अरू के रिपिटेड लेटर रिपिट गर्न सक्छ नि कि यी चारजनामा एउटै लेटर दुई पटक छ, रिपिट भएको छ, तर एउटामा त्यस्तो भएको छैन, एउटा पनि लेटर रिपिट भएको छैन। यसको उल्टो पनि सोध्न सक्छ नि कि चारजनामा एउटा पनि लेटर रिपिट भएको छैन र एकजनामा त्यो लेटर रिपिट भइसकेको छ। बुझिहाल्नु हो। ल, सो पहिला हामी त अपोजिट त हेर्न सकिरहेको छैनौँ। सो हामीले के गर्छौँ, भवेलमै जान्छौँ। यसमा भवेल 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 छैन, यसमा भवेल एउटा भेट्यो, यसमा भवेल छ, भवेल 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 छैन, vowel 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 vowel. अब हेर्नुहोस् त, तपाईँ के फोकस गर्नुभयो कि यी जुन छ नि चारवटामा एउटा पनि भवेल छैन, यसमा पनि भवेल छैन, यसमा पनि भवेल लेटर छैन, भवेल लेटर छैन, यसमा मात्र एउटा के हो, भवेल लेटर छ भने यो हाम्रो के भइहाल्यो, सही एन्सर भइहाल्यो। ल अब यसलाई गर्नुहोस् त, CZHKMLAG, okay okay. अब हेर्नुहोस् त, यसमा एउटा भवेल छ, यसमा दुईटा भवेल छ, यसमा एउटा भवेल छ, यो दुवै भवेलै छैन, यसमा यो दुवै विधवा छ, मतलब भवेलै छैन यिनीहरूसँग। सो हामीले एन्सर भवेलबाट त गर्न सकिरहेको छैन, तर एउटा तपाईँले फोकस गर्नुपर्ने कुरा के हो कि यसमा कुनै लेटर रिपिट भएको छ, छैन, यसमा पनि रिपिट भएको छ, छैन, यसमा रिपिट भएको छ, एउटै लेटर के भएको छ, दुई पटक आइसकेको छ भने हाम्रो सही एन्सर के भइहाल्यो, अप्सन सी भइहाल्यो। सो यो छ हाम्रो क्लास आजलाई यति नै। तपाईँ अब गएर यसको पुरै सर्ट नोट्स हुन्छ नि, पुरै जति म पढाएको छु त्यसको सर्ट नोट बनाउनुहोस्, त्यसलाई रिभिजन गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। भेट्छौँ नेक्स्ट क्लासमा, तबसम्म जय नेपाल।